को अगाडि जो खरानी भएको सिंहदरबार जलाउन पाइँदैन, संसद भवन जलाउन पाइँदैन, न्यायालय जलाउन पाइँदैन, देश जलाउन पाइँदैन। अब पनि कसैले देश जलाउन कोसिस गर्छ भने मगरहरू चुपचाप बस्ने छैनन् भन्ने म सन्देश प्रवाह गर्न चाहन्छु। नेपाल देश बनाउनको लागि, सिंहदरबार जस्तो राज्य बनाउनको लागि मगरका पुर्खाले धेरै रगत खर्चेका छन्। त्यस कारणले यो देशको माया र यो राज्यको सिंहदरबारको माया यदि बढी ज्यादा माया छ भने त्यो मगर जातिमा ज्यादा माया छ। त्यस कारणले देशको अस्तित्व मेटाउने, नेपाल नाम मेटाउने, देशलाई खरानी बनाउनेहरूलाई खबरदार भन्न चाहन्छु। त्यसैले अन्तिममा सम्मान्य प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूलाई म भन्न चाहन्छु, देश लोकतन्त्र, देशकोमा चाहिँ लोकतन्त्र र गणतन्त्र कमजोर भइरहेको छ। त्यस कारणले आगामी जो चाहिँ फागुन 21 को निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले सम्पन्न गर्न तपाईहरूले पहल गर्न जरुरी छ। यदि त्यसो गर्नु भएन भने नेपाली जनताले आफ्नो रगतसँग साटेर ल्याएको लोकतन्त्र र गणतन्त्र अथवा आजको चाहिँ गणतान्त्रिक संविधान खतरामा पर्ने चाहिँ हामीले खतरा देखेका छौँ। त्यस कारणले आम मगरहरूले आफ्नो भाषा, संस्कृति, आफ्नो सभ्यता, आफ्नो चाहिँ अधिकारको साथसाथै गणतन्त्र जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि, रगतसँग साटेर ल्याएको चाहिँ संविधान जोगाउनको लागि, नेपाल देशको शिर चाहिँ ठाडो पार्नका लागि मगरहरूले अवश्य पनि भूमिका खेल्नुहुनेछ भन्ने समेत चाहिँ अपेक्षा गर्दै अन्तिममा म फेरि नेपाल मगर सङ्घको यो भव्य कार्यक्रमको लागि म नेपाली मगरहरूलाई, आम सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद सहित मगराट सभ्यता सहितको समृद्ध मगर समाज मगरहरूको एक मात्र चाहिँ कार्यदिशा हो। त्यो लक्ष्य प्राप्तिका लागि तपाईँ हामी सबै लाग्नेछौँ र मगर सहितको नेपाल र यो देश निर्माणका लागि तपाईँ हामी लाग्नेछौँ भन्ने कुरो राख्दै आयोजक साथीहरूलाई धन्यवाद सहित म बिदा हुन्छु। जय मगर, जय मगराट गणतन्त्र नेपाल।